त्यो काठमाडौँको एउटा रोडलाई हल्का छुन पनि हल्का सपना जस्तो लाग्थ्यो। त्यो सपना चाहिँ मेरो धर्मेन्द्र सुनार दाइले पुरा गरिदिनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो यहाँ काठमाडौँ आएर पनि। च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गएको जिन्दगी दुनियाँले कठै भन्ने भइगयो जिन्दगी, दुनियाँले कठै भन्ने भइगयो जिन्दगी।
यस्तो छ, यसमा चाहिँ अब नेपालमा एउटा गीत सङ्गीत मात्रै नभएर खेलकुद हरेक कुराहरूमा चाहिँ लङ लास्टिङ नेपालमा छैन खासमा, होइन? तर अब हामीले म्युजिकका अलावा जस्तै भोलि बिहान राम्रो पढ्न सक्यो भने, भाइहरूले राम्रो पढाइ गऱ्यो भने यता जागिर खाँदै गर्छन्, यता गीतहरू रेकर्डिङ गर्दै गर्छन्, सजिलो भयो नि त। अब गीत गाएरै भात खान्छु, गीत गाएरै चाहिँ हिजो काठमाडौँमा घर बनाउनेले बनाइसक्नुभयो गीत सङ्गीतमा लागेर, अहिले पनि बनाइराख्नु भएको छ। तर ती चाहिँ व्यथितिका ती विसङ्गतिहरू भनौँ, ती नराम्रो वर्ड्सहरूका गीत निकालेर अहिले एउटाले झन् भर्खरै मलाई भन्दा पनि हाँसो लाग्छ, के अरे राँगाले के अरे भैँसी, राँगाले भैँसीलाई गाईले गोरुलाई, अब यस्ता गीतहरू गायो भने त लगाइएला घर, नलगाइने होइन। तर एउटा चाहिँ स्वच्छ खालको एकदम पवित्र गीत निकालेर एउटा सरस्वती माताको चाहिँ एउटा भनौँ न, सरस्वती माताको then हो नि त गीत सङ्गीत भनेको त। एउटा सरस्वती माताले चाहिँ साँची राखेर राम्रो गीत सङ्गीततिर लाग्दाखेरि चाहिँ के कति अलिकति टाइम पनि लाग्ला, तर पढाइ सँगसँगै चाहिँ गीत सङ्गीतलाई पनि अगाडि बढाऊ। गीत सङ्गीतबाटै भात खान्छु घर बनाउँछु भन्न चाहिँ नखोज अहिले नै भन्ने चाहिँ म सल्लाह दिन्छु। घर त मेरो बाजुरा जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला बेसी झरौला, हे लेखबाट बेसी झरौला, लेखबाट बेसी झरौला, मुना मदन भएरै माया गरौँला, है है है, मुना मदन भएरै माया गरौँला, मुना मदन भएरै माया गरौँला। Thank you.
खुसी लेख्ने मेरो छैन कलम, दुख्दा घाउमा कसले लाउला मलम, आँसु झर्ने छैन मलाई रहर, आँसु झर्ने छैन मलाई रहर, बुझिदिने कोही छैन बिरानो सहर, रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै उज्यालो, रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै उज्यालो।
घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
नामले पाको कामले पाको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा तिनैजना दाजुभाइहरू एकदमै मिठो स्वरमा गीतहरू गाउनुहुन्छ। तिनैजनालाई एकमुष्टमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
सुरुमै प्रशान्त भाइतर्फ जान चाहे, भोइस अफ किड्सको यात्रा कस्तो रह्यो बाबु?
एकदमै राम्रो रह्यो।
एकदमै राम्रो रह्यो है?
हजुर।
कतिको दुःख लाग्यो त्यत्रो मेहनत गरेर होइन, भोटिङसम्म पुगेर बाहिरिनु पर्दा?
एकदमै दुःख लाग्यो।
कस्तो लाग्दो रहेछ?
यस्तो रुने मन लाग्दो रहेछ।
रुने मन लाग्दो रहेछ। कस्तो खालको सपना देख्नु भएको थियो, भोइस अफ किड्सको उपाधि जित्छु त्यो टाइपको हुन्छ नि त?
मैले चाहिँ अब यो लाइभ राउन्ड चाहिँ पार गर्छु भन्ने सपना देखेको थिएँ, तर अब हल्का भोटिङको कारण बाहिरिनु पर्यो।
भोइस अफ किड्सको लागि हाम्रो धर्मेन्द्रजीले नै गाइडलाइन गरिराख्नु भएको थियो, कस्तो रह्यो बाबुको यात्रा, किन बाहिरिनु पर्यो सर?
यस्तो हो, अब तपाईँको चाहिँ भोइस अफ किड्समा अथवा voice of senior, voice of नेपालमै भनौँ होइन, अब यसमा चाहिँ तपाईँको ब्लाइन्ड अडिसन, त्यसपछि चाहिँ तपाईँको ब्याटल, त्यसपछि हाम्रो ठुलोको त नकआउट पनि हुन्छ होइन। तर बाबु नानीहरूको चाहिँ ब्याटल पछि चाहिँ लाइभ सो सुरु हुन्छ, लाइभ सो अर्थात् भोटिङ राउन्ड। र यस्तो हुन्छ, अब ब्लाइन्ड अडिसनमा ब्याटलमा कोचहरूको एकदमै मुख्य भूमिका हुन्छ, उहाँहरूले चाहिँ राम्रो ट्यालेन्टलाई नै अगाडि लानुहुन्छ होइन। र त्यसपछि ब्याटल पछि चाहिँ भोटिङमा पुगिसकेपछि त्यो एउटा अडियन्सहरूको चाहिँ कोचेसहरूले चाहिँ अब चाहिँ ट्यालेन्टहरूलाई अगाडि बढाउने अधिकार चाहिँ अडियन्सलाई दिएको हुन्छ। अनि अडियन्सबाट जति भोट आयो अनि त्यही अनुसार चाहिँ ट्यालेन्ट अगाडि बढ्ने र नबढ्ने भन्ने कुरामा चाहिँ निर्भर।
तपाईँले धेरै गाइडलाइन गरिराख्नु भएको थियो होइन, जिताउँछु नै भनेर भोटिङको लागि पनि धेरैजना व्यक्तिहरूले अपिल गर्नुभयो। बाबु अहिले अन्तिममा आएर बाहिरिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सर? हुन त तपाईँ पनि बाहिरकै व्यक्ति हो होइन, भोइस अफ नेपाल।
यस्तो हुन्छ, अब तपाईँको चाहिँ अब देखेको सपना चाहिँ सबै पुरा हुँदैन, तर सपना देख्न चाहिँ छोड्नुहुन्न। आज प्रशान्त चाहिँ बाहिर जाँदाखेरि मलाई एकदमै धेरै दुःख पनि लागिरहेछ र एकदमै धेरै खुसी पनि छु म। खुसी किन छु भन्दाखेरि तपाईँको चाहिँ त्यत्रो एउटा बाजुरा जिल्लाबाट भनौँ न 2-2.5 दिन लाग्छ, त्यहाँबाट चाहिँ एउटा कुना कन्दारामा रहेका चाहिँ एउटा यस्तै बाबु नानीहरूले चाहिँ आफूले गाइडलाइन गरेर काठमाडौँ जस्तो एउटा सहरमा ल्याएर तपाईँको चाहिँ त्यो पनि एउटा नेपालको नम्बर 1 रियालिटी सोमा चाहिँ पार्टिसिपेट गराएर अहिले चाहिँ एउटा सम्पूर्ण दर्शक श्रोताहरूको चाहिँ माया जित्न सफल भएकोमा एकदमै खुसी लागिरहेको छ। र दुःख चाहिँ किन लागिरहेको छ भन्दाखेरि अलिकति कहीँ कतै फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै स्ट्रङ हुन चाहिँ आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। र प्रशान्त भाइ चाहिँ एकदमै मिडल क्लासभन्दा पनि एकदमै अति गरिबको रेखामुनि भएको चाहिँ फ्यामिलीबाट बिलङ्स गर्छ होइन। सो त्यही भएर कहीँ कतै दर्शकको माया चाहिँ धेरै आएन कि भन्ने हिसाबले चाहिँ अलिकति दुःख लागिरहेको छ।
म मिलन भाइतर्फ जान चाहेँ, तपाईँ पनि भोइस अफ किड्समा सिजन 2मा जानुभएको थियो, अहिले सिजन 4मा चाहिँ किन आउनु भएन तपाईँ?
म चाहिँ अब
किन थाक्नु भएको?
होइन, त्यस्तो होइन, अब सिजन 7 को लागि तयार चाहिँ गरिरहेको थिएँ दाइ। अब 10 क्लास पढेर गरौँला भनाइ भयो। अब प्रशान्त भाइ पनि अलिकति बाहिरिँदाखेरि चाहिँ ऊ भयो जस्तो, टेन्सन भयो जस्तो हुँदाखेरिमा त्यस्तै भयो।
बाजुराबाट भाइकै लागि आउनुभयो होइन तपाईँ पनि?
भाइको लागि पनि, अनि मेरो गाना दिनु, मलाई गाना दिनुभएको छ आदरणीय दाइ महेश कुमार आउजीले चाहिँ गाना दिन्छु भन्नुभएको छ, त्यसै कारणले पनि आएको छु म चाहिँ। अनि प्रशान्त बाबुको कारणले पनि सपोर्ट गर्नको लागि बाबुलाई, प्रशान्त बाबुलाई।
धर्मेन्द्रजी, तपाईँहरूको राज के छ? तपाईँ गाउने, भाइ गाउने होइन, अर्को एकजना सर पनि आउनुभएको थियो हाम्रो कार्यक्रममा, सबैजना परिवार नै गाउने, अझ तपाईँहरूको घरमा भन्नुपर्दा त बुवा मम्मीले पनि गाउनुहुन्छ। के छ सर यो गीत सङ्गीत क्षेत्रको राज तपाईँहरूको?
यस्तो हो, गीत सङ्गीतको राज चाहिँ अब पहिलेबाट नै हो, अब बाजेहरूका पालाबाट नै अब एउटा गीत सङ्गीतमा चाहिँ रुचि राख्ने र एउटा चाहिँ इन्टरटेनमेन्टको रूपमा म्युजिकलाई लिए पनि कमर्सियल्ली हिसाबमा चाहिँ ल फलानाको फ्यामिलीबाट पनि कलाकार जन्मिनुपर्छ भन्ने हिसाबले चाहिँ म र मेरो दाइ हामी आफै त्यो हिसाबले लागेका थियौँ। र पछिल्लो समय हजुरले भने जस्तै एउटा फ्यामिली रिलेटिभ मात्रै नभएर मैले चाहिँ बाजुरा जिल्लामा मात्रै नभइकन तपाईँको चाहिँ देशैभरिका यस्ता एउटा चाहिँ ज्यानदार मेहनती भनौँ न बालबच्चाहरू उहाँहरूसँग चाहिँ भएको ट्यालेन्टलाई पनि मैले ल्याउने गरेको छु। केही समय अगाडि मैले गणेश विश्वकर्मा भाइ सिजन 3 का गणेश विश्वकर्मा भाइलाई पनि सपोर्ट गरेको थिएँ सोलु खम्बुको, र उहाँ पनि लाइभ सोमा जानुभएको थियो होइन। अनि परिवारको राज भन्ने कुराहरू गर्नुभयो। अब त्यो एउटा पुर्ख्यौली भनौँ न, पहिलेदेखि नै त्यो म्युजिकमा चाहिँ एउटा
हामीले हेरेका थियौँ कि तपाईँ भोइस अफ नेपालमा जाँदाखेरि तपाईँको मम्मीले पनि गाउनु भएको थियो होइन, त्यो एउटा माहौल छुट्टै थियो कि तपाईँहरूको?
यस्तो हो, म पनि म्युजिक घराना नै भन्छु, किनभने त्यो समयमा चाहिँ यदि मिडिया भएको भए, यदि राम्रो साउन्ड रेकर्डिङ स्टुडियो भएको भए हाम्रा बुवा मम्मीले पनि त एल्बम निकाल्न नसक्ने त होइन नि त होइन। अनि बुवा मम्मीको सिको भनौँ न, अब सम्पूर्ण अब साथीहरूको अग्रजहरूको प्रेरणा त्यो नै भन्नुपर्छ म्युजिकको राजभन्दा पनि।
म प्रसान्त भाइतर्फ नै जान चाहेँ। तपाईँ भर्खर नै मात्र भोइस अफ किड्सबाट बाहिरिनु भएको छ होइन, सुरुमै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि अन्य विशेष कुराकानीमा जोडिने नै छौँ। तपाईँले फर्स्टमा लाइभ राउन्डमा पुग्दाखेरि कुन गीत गाउनुभएको थियो?
मैले लाइभ राउन्डमा पुग्दाखेरि रेलको बाटो गाएको थिएँ।
अहिले त्यही गीत सुनाइदिनुहोस् न।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा, सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोग लागे पनि बस्नु पर्ने रोई, हजुर टुइङ चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा, हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा। Thank you.
रेलको बाटो पुग्दैछ अरे तिमी बस्ने सहरैमा। तपाईँको गाउँमा गाडी पुग्न सफल भएको छ कि छैन?
सफल छ। गाडी आउँछन्, गाडी पनि आउँछन् अनि प्लेन पनि आउँछन्, तर बाटो राम्रो छैन।
बाटो राम्रो छैन होइन?
हजुर।
जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन, कस्तो खालको साथ सपोर्ट पाउनु भएको छ?
मैले खासै घर फ्यामिलीबाट त खासै पाएको छैन, तर सबभन्दा मेरो दाइले गर्नुभएको छ सपोर्ट, किनकि मलाई त्यस्तो दुर्गम क्षेत्र बाजुरा कोल्टीबाट यहाँसम्म ल्याउनु भयो, त्यही हुनाले मलाई दाइले सबैभन्दा ठुलो सपोर्ट गर्नुभएको छ।
घरतिर पनि गाउनुहुन्छ होला, स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला होइन, कस्तो खालको प्रतिक्रिया दिन्थे तपाईँको आवाज सुन्नेहरूले चाहिँ, जुन तपाईँ अहिले भोइस अफ किड्स होइन एउटा सर्वाधिक दर्शकले रुचाइदिएको सोमा पनि जानुभयो, अहिले भोटिङ राउन्डबाट बाहिरिनु भएको छ?
मलाई एकदमै राम्रो गाउँछ भन्थे सबले, अनि ठुलो भएर ठुलो मान्छे बन्छौ तिमी, यस्तो म्युजिक क्षेत्रलाई कहिले पनि नछोड्नु, कहिले पनि हार नखानु भन्नुभएको थियो। त्यसैले म म्युजिक क्षेत्रमा पनि लागेँ। अनि मेरो जेठो दाइ बसन्त सुनार दाइले पनि सिकाउनु भयो म्युजिक, गिटारमा म गाउँथेँ। अनि कान्छा दाइ आउनुभयो र मलाई अनि यस्तासम्म ल्याउनु भयो।
कोबाट चाहिँ हुन्छ नि एउटा इन्सपायर, उहाँहरूबाट चाहिँ इन्सपायर भएको, उहाँको गाएको देखेर चाहिँ मलाई यो गीत सङ्गीत क्षेत्रमा आउन मन लागेको भन्ने टाइपको को हुनुहुन्छ? धर्मेन्द्र दाई नै हो?
हजुर।
एउटा दुर्गम ठाउँ बाजुराबाट होइन एउटा भोइस अफ किड्ससम्म ल्याउनु भयो धर्मेन्द्रजी। उहाँको घरको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न, कसरी आउनुभयो, उहाँको अवस्था के छ, अब आउने दिनहरूमा कस्ता कस्ता प्रोजेक्ट गर्दै हुनुहुन्छ, भर्खर नै मात्र बाहिरिनु भएको छ।
यस्तो छ, प्रसान्त भाइको चाहिँ मैले अघि पनि भने तपाईँलाई एकदमै निम्न वर्गको चाहिँ फ्यामिलीबाट चाहिँ आएको एउटा ट्यालेन्ट भनौँ न होइन। फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि उसको बुवा चाहिँ अहिले इन्डियामा काम गर्न जानुभएको छ र आन्टी चाहिँ ती अब गिट्टीहरू, ढुङ्गाहरू, गिट्टीहरू कुट्ने अनि तपाईँको चाहिँ जेला मजदुरी गरेर नै एउटा चाहिँ जीवन निर्वाह गरिराख्नु भएको छ र त्यही हो फ्यामिली ब्याकग्राउन्ड चाहिँ त्यही हो होइन।
म बाबुतर्फ नै जान चाहेँ, भर्खर नै मात्र बाहिरिनु भएको छ होइन, दर्शकको आम दर्शकको माया त पाइसक्नु भएको छ होइन, कतिको अवसरहरू आइरहेका छन्, गीत रेकर्ड गर्नुपर्छ, एउटा गीत गर्नुपर्छ भन्ने टाइपको?
मलाई चाहिँ एउटा करण सरले भन्नुभएको छ आफूले आफू एउटा गीत दिन्छु भनेर, अनि चक्रबम दाजुले पनि भन्नुभएको छ।
र अन्य अरू गीत पनि अब बिस्तारै बिस्तारै हुँदैछ।
हुन्छ।
धर्मेन्द्रजी, अब बाबुको भर्खर भोइस अफ किड्सको यात्रा सकिएको छ, अब बाबुले अलिअलि गीत रेकर्ड गरेर जान्छन् कि यत्तिकै जान्छन्?
यसो हो, अब अहिले अब प्रसान्त भाइलाई चाहिँ अब अर्को वर्षबाट चाहिँ काठमाडौँमै पढ्ने वातावरण सिर्जना गराउनको लागि पनि म एकदमै लागिरहेको छु र त्यो सम्भव पनि लगभग हुनेवाला छ है। तर अहिले बिचको समयमा चाहिँ भर्ना लिन पनि अलिक गाह्रो हुने अवस्था भएको कारणले गर्दा अब बाबुआमाको एक्लो छोरा केही समय घरतिर पनि बस्नु पऱ्यो होइन। अनि अब नेक्स्ट इयरबाट चाहिँ पर्सनलाई चाहिँ काठमाडौँ पढाउने व्यवस्था पनि छ र अहिलेको प्रोजेक्ट भनेको हाम्रो आदरणीय एउटा सुदूरपश्चिमेली माटोमा जन्मिनु भएको, त्यो पनि डोटी जिल्लामा जन्मिनु भएको हाम्रो चक्रबम दाईले चाहिँ विशेष गरेर भाइले एउटा उपहार स्वरूप गीत दिनुभएको छ र त्यो काम पनि हुनेछ। र त्यसपछि हाम्रो भोइसकै गायक तथा सङ्गीतकार सँगै म्युजिक डिरेक्टर करण राज कार्की सरको पनि उहाँले पनि एउटा उपहार स्वरूप चाहिँ प्रसान्त भाइलाई मिठो गीत दिनुभएको छ। दुई चारवटा गीत रेकर्डिङ गरेर हामी चाहिँ परिवारलाई भेटघाट गर्न जान्छौँ भनौँ न विशेष गरी।
भनिसकेपछि कोसेली लिएर नै जानुहुन्छ होइन? कतिको
दर्शक र परिवारको लागि चाहिँ दुई चारवटा गीतहरू, मिठो गीतहरू नै कोसेली।
म फेरि पनि बाबुतर्फ नै जान चाहेँ। बाबु अहिले भोइस अफ किड्सको यात्रा तय गर्दै गर्दाखेरि घर परिवारबाट पनि फोन आयो होला होइन, बाबाले फोन गर्नुभयो होला, मम्मीले के भन्नुभयो, कस्तो खालको प्रतिक्रिया दिनुभयो?
मामुले चाहिँ धेरै राम्रो गर्नु बाबु भन्नुभयो।
धेरै राम्रो गर्नु, जित्नु भन्नुभयो। कतिको खुसी हुनुहुन्छ घर परिवार? तपाईँले भन्नुभयो त्यति सपोर्ट छैन, दादाको चाहिँ धेरै सपोर्ट छ भन्नुभयो।
एकदमै एकदमै खुसी हुनुहुन्छ, किनकि अब त्यो भोइस किड्ससम्म आउनु नै ठुलो कुरा हो। यो लाइभ राउन्डमा आउट भयो भने केही हुन्न। अब यो भर्खरै मेरो म्युजिकको भर्खर सुरुवात हुन लागेको छ, त्यसले धेरै खुसी हुनुहुन्छ।
भर्खरै मात्र पाइलो टेक्दै हुनुहुन्छ, तपाईँले हामीलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ। मिलन भाइतर्फ जान चाहेँ होइन, धेरै कुरा भएन मिलन भाइतर्फ, आज विशेष गरी त हामी प्रसान्त भाइसँग नै कुराकानी गर्छौँ। भाइको एउटा आवाजबाट एउटा गीत सुन्छौँ, गीतपछि फेरि कुराकानी गर्ने नै छौँ।
आदरणीय ख्याम सरको चाहिँ गाना गाउन गइरहेको छ है। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु, पानको पसल। ओए कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु, पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल। Thank you.
तपाईँको पनि यति मिठो आवाज छ, तपाईँले चाहिँ भोइस अफ किड्समा कसले ल्यायो?
मलाई चाहिँ मेरो प्रिय दादा, सबैभन्दा पहिला चाहिँ मलाई ल्याउने नै मेरो दादा, यहाँसम्म पुगाउने नै मेरो दादा हो भन्न चाहन्छु। मलाई पनि मेरो दादाले नै ल्याउनु भएको हो।
सबैजनालाई तपाईँले नै ल्याउनु भयो। अब कस्तो खालको प्लानिङ गर्नुभएको छ अब यी बाबुहरूको लागि चाहिँ?
अब चाहिँ भाइहरूले चाहिँ म्युजिक सँगसँगै एउटा स्टडीलाई पनि, पढाइलाई पनि अगाडि बढाउँछन् भन्ने चाहिँ मैले एउटा आशा लिएको छु। अब भर्खरै पनि मिलन भाइले चाहिँ सिजन 7मा मिलन भाइले आफैले फर्म भरेर मिलन भाइ चाहिँ गएको थिए सिजन 7को लागि चाहिँ होइन। तर अब मैले आफै नै ल यो सिजनमा चाहिँ भाइले चाहिँ नगरौँ एसई पछि, किनकि पढाइमा चाहिँ कहीँ कतै पढाइ बिग्रिन्छ कि भन्ने डरले अब सिजन 8मा चाहिँ एसई दिइसकेपछि पर्सन के अरे मिलनलाई चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो दबाब दिएँ मैले। किनभने अहिलेको जेनेरेसनमा धेरै मान्छेले भन्ने गर्छन् हात्ती पढेर ठुलो भएको यता हात्तीसँग चाहिँ कम्पेयर गरेर हुन्छ ह्युमन बिङलाई, मान्छेलाई, त्यो होइन नि त होइन। पढाइ नै ठुलो कुरा हो, अहिले स्टडीलाई फोकस गर, सँगसँगै म्युजिकलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले भाइहरूलाई चाहिँ म त्यो सल्लाह दिन्छु। प्रशान्तलाई पनि अहिले म त्यो नै सल्लाह दिन्छु, किनभने उमेर त गएको छैन, भर्खर 11-12 वर्ष 14-15 वर्ष होइन, धेरै छ नि त। भोलि राम्रो मेहनत गरेर पढ्यो भने, राम्रोसँग गीत गाउन थाल्यो भने 50 वर्षसम्म चाहिँ राज गर्न सक्छन् कि भाइहरूले इन्डस्ट्रीमा।
तपाईँले थुप्रै गीतहरू निकाल्नु भएको छ होइन, कोही गीत चलेको होलान्, कोही गीत चलेको छैनन् होला होइन, पीडा तपाईँमा छ। बाबुहरूले चाहिँ के सल्लाह दिनुहुन्छ? यो क्षेत्रमा भविष्य छ, आऊ तिमीहरू गर्नुपर्छ होइन, यो इन्डस्ट्री फरक किलो छ, सबैजना अट्न सकिन्छ, यही क्षेत्रमा लागा भन्नुहुन्छ कि होइन यो क्षेत्रमा भविष्य छैन, तिमीहरूको दाइले पनि खासै उपलब्धि गर्न सकेन, तिमीहरू नलागा भन्नुहुन्छ?
यस्तो छ, यसमा चाहिँ अब नेपालमा एउटा गीत सङ्गीत मात्रै नभएर खेलकुद हरेक कुराहरूमा चाहिँ लङ लास्टिङ नेपालमा छैन खासमा होइन। तर अब हामीले म्युजिकका अलावा जस्तै भोलि बिहान राम्रो पढ्न सक्यो भने, भाइहरूले राम्रो पढाइ गऱ्यो भने यता जागिर खाँदै गर्छन्, यता गीतहरू रेकर्डिङ गर्दै गर्छन्, सजिलो भयो नि त। अब गीत गाएरै भात खान्छु, गीत गाएरै चाहिँ हिजो काठमाडौँमा घर बनाउनेले बनाइसक्नुभयो गीत सङ्गीतमा लागेर, अहिले पनि बनाइराख्नु भएको छ। तर ती चाहिँ व्यथितिका ती विसङ्गतिहरू भनौँ, ती नराम्रो ओडर्सहरूका गीत निकालेर अहिले एउटाले झन् भर्खरै मलाई भन्दा पनि हाँसो लाग्छ, के अरे राँगाले के अरे भैँसी, राँगाले भैँसीलाई गाईले गोरुलाई, अब यस्ता गीतहरू गायो भने त लगाइएला घर नलगाइने होइन। तर एउटा चाहिँ स्वच्छ खालको एकदम पवित्र गीत निकालेर एउटा सरस्वती माताको चाहिँ एउटा भनौँ न, सरस्वती माताको then हो नि त गीत सङ्गीत भनेको त। एउटा सरस्वती माताले चाहिँ साँची राखेर राम्रो गीत सङ्गीततिर लाग्दाखेरि चाहिँ के कति अलिकति टाइम पनि लाग्ला, तर पढाइ सँगसँगै चाहिँ गीत सङ्गीतलाई पनि अगाडि बढाऊ, गीत सङ्गीतबाटै भात खान्छु घर बनाउँछु भन्न चाहिँ नखोज अहिले नै भन्ने चाहिँ म सल्लाह दिन्छु।
फेरि पनि प्रसान्त भाइको आवाजबाट एउटा गीत सुन्छौँ, किनकि तपाईँले भोइस अफ किड्समा थुप्रै गीत गाइसक्नु भएको छ र दर्शकले रुचाइदिनु पनि भएको छ।
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गएको जिन्दगी, दुनियाँले कठै भन्ने भइगयो जिन्दगी, दुनियाँले कठै भन्ने भइगयो जिन्दगी। Thank you.
यति मिठो आवाज छ होइन, भोइस अफ किड्समा तपाईँले 3जना कोच घुमाउनु भएको थियो, टिम मेलिनाकामै जानुको कारण चाहिँ के थियो? अरू कोचकोमा नि जान सक्नुहुन्थ्यो नि त,
मलाई खेम सरको ब्लग भयो, अनि मेरो दाइले पनि भन्नुभएको थियो मेलिनाकोमा जानु बाबु भन्नुभएको थियो, त्यसैले मेलिनाकोमा गएँ म।
किन सर मेलिना म्यामलाई नै रोज्नुभयो?
यस्तो हुन्छ तपाईँको चाहिँ म धेरै पछुताएको छु भोइस अफ नेपालबाट होइन। मलाई चाहिँ तृष्णा गुरुङ म्यामले चाहिँ एकदमै मन पराएको मान्छे हो नि त म त, भाइ उहाँ मेरो दिदी नै मानेको मैले होइन, उहाँले भाइ मानेको। मैले त्यति जिद्दी गर्दाखेरि पनि त्यति आश गर्दाखेरि पनि म त्यहाँ गएन होइन। अब चाहिँ भाइलाई चाहिँ खेम सरको टिममा चाहिँ एकदमै टफ कम्पिटिसन थियो होइन। कहीँ कतै अब म्युजिक नसिकेको मान्छे हुन त उसको ट्यालेन्टमा चाहिँ भरोसा थियो ममा, तर पनि अब मेलिना म्याम पनि एकदमै मनपर्ने कलाकार भएको कारणले गर्दा खेम सरलाई पनि धेरै रेस्पेक्ट छ, फेरि त्यस्तो भन्न खोजे होइन। अनि एकदमै राम्रो कलाकार हो उहाँ, राम्रो लाग्छ मलाई, त्यही भएर मैले भाइलाई त्यही सल्लाह दिएँ।
दुईजना बाबुहरूको गीत त सुन्यो सर, तपाईँको झनै राम्रो छ होइन, तपाईँको त कुरै नगरौँ झन्, दाईको नै यति मिठो आवाज भइसकेपछि भाइहरूको त नहुने कुरै भएन। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, कुन भाका सुन्छौँ सर हामी?
यतिखेर म चाहिँ एउटा धेरै पछि आज म एउटा आफ्नै दोहोरो गीत गाउँदैछु, रोदी घरैमा भन्ने। खासै दोहोरी त गाउँदिनँ, तर आफ्नै गीत भएको कारणले गर्दा सायद नबिग्रेला।
घर त मेरो बाजुरा जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला बेसी झरौला, हे लेखबाट बेसी झरौला, लेखबाट बेसी झरौला, मुना मदन भएरै माया गरौँला, है है है, मुना मदन भएरै माया गरौँला, मुना मदन भएरै माया गरौँला। Thank you.
यो गीत आउन लागेको छ सर।
यो बजारमा आउन लागेको दोहोरी टाइपको गीत हो। अब यसमा चाहिँ मैले फिमेल सिङ्गर चाहिँ यसो खोजिरहेको छु भनौँ न।
हाम्रो मिलन भाइको पनि उत्तिकै राम्रो आवाज छ होइन? तपाईँको आवाजबाट पनि एउटा दुईवटा भाका सुन्छौँ। आज हामी धेरै कुराकानी भन्दा पनि गीतहरू नै धेरै सुन्छौँ कि, किनकि तिनैजना उत्तिकै ट्यालेन्ट सिङ्गरहरू आउनुभएको छ। मिलन भाइको आवाजबाट एउटा भाका सुन्छौँ होला।
मेरो चाहिँ आदरणीय कोच प्रमोद सरले दिनुभएको रातै अँध्यारो भन्ने गाना छ। उहाँले चाहिँ एउटा गीत मलाई मन पराएर दिनुभएको थियो, अरू चाहिँ अपर्च्युनिटी आएको छैन दाइ। यो गाना हजुरको लागि राख्न चाहन्छु म, दर्शकबिनको लागि। हे खुसी लेख्ने मेरो छैन कलम, दुख्दा घाउमा कसले लाउला मलम, आँसु झर्ने छैन मलाई रहर, आँसु झर्ने छैन मलाई रहर, बुझिदिने कोही छैन बिरानो सहर, रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै उज्यालो, रातै अँध्यारो दिनै छ कालो, होला कुनै दिन मेरो नि पक्कै उज्यालो। Thank you so much.
तपाईँको पनि उत्तिकै मिठो आवाज छ। तपाईँको लक्ष्य चाहिँ के छ ठ्याक्कै भन्नुपर्दाखेरि?
मेरो लक्ष्य अब के भनौँ दादा, यस्तै छ। अब गानासाना पनि गाउँदै गर्ने एकतिर, अनि एकतिर पढाइ पनि गर्दै राख्ने, त्यस्तै हो, जहाँबाट भयो त्यही।
के छ घरको अवस्था? अघि नै मैले भने जहाँ यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवार आफन्तको साथ सपोर्ट बिना केही गर्न सकिँदैन, कतिको साथ सपोर्ट छ?
साथ सपोर्ट चाहिँ एकदमै धेरै छ। मेरो दादाले पनि गर्नुभएको छ साथ सपोर्ट, अनि मेरो मामाहरूले, मेरो मामा दिपेश सुनार, अनि त्यसै गरी मेरो मामा किशोर सुनार साथ सपोर्ट चाहिँ गर्नुभएको छ, अलिअलि गर्नुभएको छ भनौँ। अब त्यति नै हो दादा, साथ सपोर्ट चाहिँ अलिअलि भइरहेछ।
म बाबुतर्फ जान चाहेँ। भर्खरै मात्र भोइस अफ किड्सबाट बाहिरिनु भएको छ, त्यो क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त्यो एउटा अविस्मरणीय क्षणलाई कि जस्तै तपाईँ बाजुराबाट काठमाडौँ आउनुभयो, सायद मलाई जहाँसम्म लाग्छ पहिलोपटक काठमाडौँ आउनुभयो होला होइन? त्यो अवस्था कस्तो थियो र भोइस अफ किड्समा गइसकेपछि अहिलेको अवस्था कस्तो छ?
अब त्यो घरबाट आउँदाखेरि एकदमै बिजोग अवस्था थियो भनौँ। यता आउँदाखेरि हल्का यस्तो सहर पनि घुम्न पाइयो, भाषाको पनि हल्का ऊ भयो,
विकास।
विकास भयो, त्यही नै हो।
अहिले हुन्छ नि त जुन एउटा दुर्गम गाउँ भनौँ होइन, तपाईँले काठमाडौँ देख्नुभएको थिएन, माइकमा गीत गाउनुभएको थिएन, अहिले माइकमा गीत गाउनुभयो, अहिले आम दर्शकको माया पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्दो रहेछ, एकदमै आम दर्शकहरूको माया पनि लाग्दो रहेछ अनि एकदमै खुसी पनि छु।
सोच्नु भएको थियो कि थिएन होइन, बाजुराबाट आएर काठमाडौँमा भोइस अफ किड्ससम्म पुग्छु, त्यो पनि भोटिङ राउन्डसम्म पुग्छु भन्ने
मलाई चाहिँ त्यो काठमाडौँको एउटा रोडलाई हल्का छुन पनि हल्का सपना जस्तो लाग्थ्यो। त्यो सपना चाहिँ मेरो धर्मेन्द्र सुनार दाइले पुरा गरिदिनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो यहाँ काठमाडौँ आएर पनि।
कतिको सम्झिनुहुन्छ त्यो भोइस अफ किड्सको टिमलाई होइन? कोचहरूले कतिको फोन गर्नुहुन्छ हुन्छ नि त, तपाईँलाई मन पराउने शुभचिन्तकहरूले कतिको फोन गर्छन्, बाबु गीत रेकर्ड गर्नुपर्छ है भन्ने अवस्था छ कि छैन?
छ।
थुप्रैजनाले भन्नुभएको छ होइन, तर हालै गीत चाहिँ रेकर्ड भएको छैन।
हजुर, अब 1-2 दिनपछि हुन्छ।
गीत रेकर्ड हुन्छ।
बाजुरा जाँदाखेरि एउटा कोसेली बोकेर जानुहुन्छ, थुप्रै गीतहरू निकाल्नुहुन्छ होइन?
हजुर।
लगभग लगभग हामी अन्तिमतिर छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, कुन भाका सुनाउनुहुन्छ?
म चाहिँ मेरो प्यारो दाई धर्मेन्द्र सुनार दाईको नदेखिन घाउ लाग्छ गाउन चाहन्छु।
र साथै हामी सम्झिन चाहन्छौँ यही गीतका सङ्गीतकार करण राज कार्की र त्यसै गरी शब्दमा हुनुहुन्छ हाम्रो लेखु सहयात्री दाई, एरेन्ज रहेको छ देवेश राई दाई र त्यसै गरी म लगायत मेरा सहकर्मी किरण गजमेरजीको गीत हामी प्रशान्त भाइको आवाजबाट आज सुन्छौँ।
नदेखिन घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, नदेखिन घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, जति भिडमा हिँडे पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि, नारो भन्छु तर यसै आँखा भरिन्छ नि, नारो भन्छु तर यसै आँखा भरिन्छ नि, नदेखिन घाउ लाग्छ मलम कहाँ लाउन्या। धन्यवाद।
यति मिठो आवाज छ बाबु, हामीले यसो हेर्दाखेरि बढी जस्तो आधुनिक गीतहरू सुन्नुहुन्छ जस्तो लाग्यो, लोकगीत चाहिँ कतिको सुन्नुहुन्छ?
म लोक पनि धेरै सुन्छु, तर आफ्नै दाई गायक आधुनिक गायक हुनाले म प्रायः जति आधुनिक सुन्छु।
बढी जस्तो चाहिँ कसको गीत सुन्नुहुन्छ सिङ्गरमा? स्पेसल्ली एकजना सिङ्गरलाई चोइस गर्नु पर्यो भने?
खेम सर।
खेम सर धेरै जस्तो उहाँको गीतहरू सुन्नुहुन्छ।
हजुर।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ धर्मेन्द्रजी। तिनैजनाको आवाजबाट एउटा कुनै गीत सुन्न सकिन्छ अन्तिममा?
सकिन्छ।
कुनै तपाईँहरूलाई आउने खालको होइन?
हामी चाहिँ यतिखेर खेम सरको चाहिँ उसले तारिफ गरिसकेपछि हुन त तारिफ योग्य गर्न लायक नै हुनुहुन्छ अलरेडी होइन? अनि तारिफ गरिरहँदाखेरि चाहिँ खेम सरकै सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा,
घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा,
नामले पाको कामले पाको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
आहा, एकदमै मिठो गीत गाउनुभयो। तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छौँ, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। विशेष गरी प्रशान्त भाइलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। हामीले गर्न सक्ने साथ सपोर्ट अवश्य गर्ने नै छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ प्रशान्त भाइ?
म चाहिँ अहिलेसम्म सबैले माया गर्नुभएको छ मलाई, र अझै बढी माया गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो धर्मेन्द्रजी के भन्न चाहनुहुन्छ?
म चाहिँ सर्वप्रथम चाहिँ जनआकाश मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो मेरो दोस्रो इन्टरभ्यू पनि हो यहाँ, र उहाँले चाहिँ म जस्तै र प्रशान्त भाइ मिलन भाइ जस्तै प्रतिभावान क्षमतावान व्यक्तिहरूको चाहिँ व्यक्तिहरूलाई चाहिँ निमन्त्रणा गर्नुहुन्छ र उहाँहरूका सिर्जनाहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याउनुहुन्छ र विशेष गरी हजुरलाई पनि धन्यवाद छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धर्मेन्द्र सुनारले आफ्नो भाइहरूलाई सपोर्ट गर्यो त्यो होइन, धर्मेन्द्र सुनारले चाहिँ रियल ट्यालेन्टलाई सपोर्ट गर्नेछ। यदि तपाईँहरूसँग पनि त्यो खालको ट्यालेन्ट छ भने सम्पर्कमा आउनुहोस्। भोइस अफ किड्समा जान मन छ कि सारेगमपमा जान मन छ कि नेपाल आइडलमा जान मन, जुनियर नेपाल आइडल आउँदैछ त्यसमा जान मन छ कि, यदि तपाईँ डिजर्भ गर्नुहुन्छ भने म सपोर्ट गर्नेछु र प्रसान्त भाइले चाहिँ धेरै धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु।
मिलन भाइ के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तमा?
सर्वप्रथम चाहिँ यो मिडिया जनआकाश मिडियालाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि हजुर कार्यक्रम सञ्चालक दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल सम्पूर्णले चाहिँ मेरो नयाँ गीतहरू पनि आउँदैछ बिस्तारै बिस्तारै, हाम्रो प्रसान्त बाबुको पनि गाना आउँदैछ। सम्पूर्णले चाहिँ एकदमै माया गरिदिनु होला, अगाडि बढाइदिनु हुने भन्ने चाहिँ धेरै धेरै आशा लगेको छौँ हामीले चाहिँ। धन्यवाद।
धन्यवाद।